महामती महाअवतारी बाला झाँक्री सुन झाँक्रीको बालो चेलो भनेर चिनिन्छ। प्रकृतिले चाहिँ कसैलाई आफ्नो आफ्नो रूपमा जन्म दिएको छ हैन।
उम्,
हामी नेपाल भन्ने यस्तो पवित्र भूमिमा चाहिँ जन्म लिएका मनुष्य हौँ, जहाँ चाहिँ पहाड तराई हिमालमा चाहिँ स्वयं कैलाशपति महादेव 33 कोटी देवी देवताहरूले चाहिँ बास बसेर चाहिँ त्रिदेवले तपस्या गरेको भूमिमा जन्मिएका मान्छे होइन र।
उम्, उम्,
यहाँनिर चाहिँ यस्तो भूमिमा जन्मिएको मान्छे चाहिँ अलिकति आध्यात्ममा जानुपर्छ होइन र।
उम्, उम्,
जातित्व धर्म यहाँ त्यहाँ भन्ने कुरामा जान हुँदैन। सनातन र शास्त्रले समाजले भन्दै आएको कुरा अब भूत प्रेत यस्ता वीर मसान यिनीहरू चाहिँ छन् प्रकृतिमा, नकारात्मक पावर छ सकारात्मक पनि छ भन्ने कुरा छ नि।
उम्, उम्,
यिनीहरूबाट चाहिँ पीडितलाई चाहिँ हामीले उपचार गर्छौँ। भूत प्रेत वीर मसान यस्तो लागेको, अनि जङ्गली जागित्रा भन्ने हुन्छ, वायु बिग्रिएको, जागित्रालाई चाहिँ वायु भनिन्छ होइन, वायु बिग्रिएको यिनीहरू।
हजुर। उम्, उम्, उम्,
अनि त्यो बौलाएको मान्छेलाई पनि ठिक बनाइन्छ। मोहनी कटाएर त्यसमा चाहिँ सारेर त्यसलाई पर राखेर नछोइकन यहाँ खुकुरी गाड्दा पर चाहिँ मार्ने गरेको छ।
उम्, उम्,
अनि अर्को कुरा कुनै पनि स्त्रीको, स्त्री जातिको शरीर बिग्रिएर आङ बिग्रिएर मोच पर्या भन्ने कुरा हुन्छ नि जुन, त्यो मोच परेको चाहिँ बच्चा जय जन्म नहुने हो, त्यसमा चाहिँ त्यो मोच सारेर कटाएर त्यो परेवाको बच्चा, परेवा चाहिँ माउ चाहिँ हुँदैन, बच्चा मारिदिँदाखेरि उसको जय जन्म गराइदिने, त्यस्तो आफ्नो आफ्नो विधि अनुसार चाहिँ त्यो गरिन्छ।
उम्, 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 उम्। जस्तो अब मोहनी लाउने, मन्त्र लाउने भन्ने हुन्छ नि, त्यो सम्भव छ अहिलेको यो युगमा पनि?
युगमा छ अहिले, अझै छ, जीवित छ, अझै पनि जीवित छ।
छ। ए
मेरो गुरुहरूले त अहिले पनि यसरी यति एक मुठी चामल चाहिँ यसरी गरेर उडाइदिइसकेपछि अब जुनसुकै राज्यको जुनसुकै कुनामा बिरामी छ भने पनि त्यहाँ पुऱ्याइदिनु।
हजुर।
दोलखा पञ्च भीमसेन ठकुरीलाई चाहिँ जब जब रगतको पसिना आउने गरेको छ तब तब राजकुल र राज्य सत्तामा भएकाहरूलाई चाहिँ बडा ठुलो सङ्कट आउँछ।
उम्,
रिठे झाँक्री माइलो, कान्छो हुनुहुन्छ सुन झाँक्री, सुन झाँक्री पछाडि बाला झाँक्री हुनुहुन्छ।
उम्, उम्।
म चाहिँ बाला झाँक्री सुन झाँक्रीको चेला हो। म चाहिँ स्वयं सुन झाँक्री चाहिँ म हो, बाला झाँक्री मेरो गुरु, लटे झाँक्री गुरुले चाहिँ लग्या हो।
ए हजुर। अँ। सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट। तपाईँले आज स्क्रिनमा देखिरहनु भएको छ एकजना झाँक्री जो चाहिँ सानै उमेरमा झाँक्री को एउटा परिचय बनाउनु भएको छ। उहाँसँग आज हामी समग्रमा यो देश, परिस्थिति, सृष्टि, प्रकृति, जगत यो सम्पूर्ण विषयमा आज हामी कुराकानी गर्दैछौँ। खास गरी यो कोरोना, अहिलेको यो सत्ता परिवर्तन लगायतका विषयमा पनि उहाँले भविष्यवाणी गर्छु भन्नुभएको छ। यी यावत कुराहरूमा आज हामी कुराकानी गर्नेछौँ। सुरुमा म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुजी स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँहरूको भाषामा त जय शम्भु भन्छ होला होइन?
जय शम्भु, जय शम्भु।
जय शम्भु। ल अब खास गरी तपाईँको परिचय चाहिँ दिनुहोस् न। खास तपाईँलाई के भनेर चिन्ने व्यक्तिहरूले, उमेर पनि सानो छ, कहाँ जन्मिनुभयो, कति वर्षको हुनुभयो, कहिलेदेखि यो तपाईँ गर्दै हुनुहुन्छ?
मेरो नाम चाहिँ गेन्द्रमान सिंह आत्रेय हो। म पूर्व खोटाङ जिल्ला दिक्तेल बजार चाहिँ खाल्ले गाविसमा जन्म लिएको एक नागरिक हुँ। र अर्को कुरा मेरो जनसमुदायले भन्ने नाम चाहिँ अब झाँक्री गुरुले पनि भनेर चिनिरहेको छन् अहिलेसम्म।
ए कति वर्षको हुनुभयो तपाईँ?
मैले 24 वर्षको भएँ।
मात्र 24?
हजुर।
ए अनि तपाईँ यो झाँक्री पेसामा, यसलाई पेसा नै भन्दा त आपत्ति हुँदैन होला?
हुँदैन, अब पेसा नै चाहिँ भन्न मिल्दैन होइन, भन्दा त्यस्तो फरक पनि पर्दैन, किनभने अब प्रकृतिमा चाहिँ कुनै एउटा दैविक तत्त्व प्राप्त गरेर चाहिँ देवत्व प्राप्त गरेर प्रकृतिकै पूजा गरेर चाहिँ चौपाई दोपाई मनुष्य र जगतको रक्षा गरेर तिमीले चाहिँ हिँड्नुपर्छ भन्ने एउटा चाहिँ दीर्घकलाश र महा गुरुहरूका चाहिँ आज्ञा भएको कारणले त्योभन्दा खासै नहोला।
हजुर। अब तपाईँ चाहिँ कसरी चाहिँ झाँक्री बन्नुभयो त खास?
झाँक्री बन्ने भन्दा पनि यस्तो भयो, आफ्नो इच्छाले बन्ने कुरा चाहिँ होइन। खासमा म 7 वर्षको उमेर हुँदाखेरि चाहिँ मलाई झाँक्रीले लगेर, अब झाँक्रीहरू पनि पाँच थरीका झाँक्री छन्, सबै एउटै दाजुभाइ। झाँक्री सृष्टि चाहिँ हिजो सत्ययुगमा कैलाशपति महादेवले आफ्ना महाजट्टाहरू फोरेर कैलाशमा उत्तर पूर्वी दिशामा चाहिँ जट्टाहरू फोरेर नवनाथको सृष्टि हुँदाखेरि पञ्चझाँक्री जन्म दिनुभएको थियो।
सत्य, द्वापर र त्रेता, कलियुग भन्ने चाहिँ चारवटा युगहरू त जुन छन् नि, अहिले यो कलियुग चलिरहेछ। त्यति बेला चाहिँ कलियुगमा चाहिँ यो चाहिँ दिनमा भन्दा पनि रातमा भन्दा रातको काली लाग्दो अन्धकारमा भन्दा पनि दिनमा चाहिँ यस्तो सूर्यको उज्जवल किरण हुँदा हुँदै पनि दिनमा चाहिँ मनुष्यहरूले काली लाग्दो भयङ्कर कुकर्म गरेर चाहिँ नकारात्मक पावरलाई अगाडि लिएर चाहिँ जुन एउटा नेगेटिभिटी होइन, नकारात्मक कुराहरू लिएर अधर्म फैलाइरहेछन्, यो चाहिँ त्यस्तो काली लाग्दो अन्धकारमा चाहिँ यस कलीमा सत्यवर्ती ईश्वरमा चाहिँ लीन हुने मान्छे, ईश्वर चाहने, धर्म चाहने मनुष्यहरूलाई चाहिँ रक्षा गर्नको लागि चाहिँ भगवान् शिवजीले पञ्च झाँक्रीहरूको सृष्टि गर्दाखेरि चाहिँ प्रथम झाँक्री हुनुहुन्थ्यो जेठो, शिवजीको जेठो पुत्र लट्टे झाँक्री, माइलो रिठे झाँक्री, साइलो वन झाँक्री, जो चाहिँ उहाँ 14 भुवनमा चाहिँ वन वन खेलेर चाहिँ अनकान्टार वनमा खेलेर चाहिँ हावादानी लिएर हिँड्ने चेला बनाइ हिँड्नुहुन्छ। कान्छो हुनुहुन्छ रिठे झाँक्री, रिठे झाँक्री माइलो, कान्छो हुनुहुन्छ सुन झाँक्री, सुन झाँक्री पछाडि बाला झाँक्री हुनुहुन्छ। म चाहिँ बाला झाँक्री सुन झाँक्रीको चेला हो। म चाहिँ स्वयं सुन झाँक्री चाहिँ म हो, बाला झाँक्री मेरो गुरु, लट्टे झाँक्री गुरुले चाहिँ लग्या हो।
ए हजुर। अनि यो तपाईँ चाहिँ अहिले सुन झाँक्री होइन?
हजुर हजुर
अब यो झाँक्रीहरूको काम चाहिँ के हो त खास? जस्तो लट्टे झाँक्री भन्नुभयो होइन, अनि वन झाँक्री भन्नुभयो, यिनीहरूको फरक चाहिँ के छ खास?
हजुर। फरक यस्तो हो, कुनै प्रकृतिमा कुनै रामबहादुरका चाहिँ 5वटा छोरा थिए। अब 5वटा छोराहरूले अब के गर्छन्, यो छन्, यस्तो काम भन्ने फरक चाहिँ हुँदैन यसमा चाहिँ। मतलब अब शिवपुत्र लट्टे झाँक्री, अब हामीले पञ्चझाँक्री कुरा गरियो नि, पञ्चझाँक्रीमा चाहिँ प्रकृतिमा चाहिँ चौपाए दौपाए मनुष्य जल थल सासी प्राणीहरूलाई चाहिँ रक्षा गरेर नकारात्मक पावरबाट चाहिँ यस प्रकृतिलाई बचाएर सत्यमा लिएर जाने, सत्य ढाल्ने र चौपाए दौपाए मनुष्य प्रकृतिको पूजा गर्दै 33 कोटी देवी देवतालाई चाहिँ शिरोपर लिएर यिनीहरूकै रक्षा गरेर हिँड्नु है भन्ने कुरा चाहिँ एउटा कुनै आज्ञा छ अथर्ववेदमा, ऋग्वेद, यजुर्वेदमा झाँक्रीहरूको खण्डन पाइन्छ। यजुर्वेदमा चाहिँ त्यो भएको कारणले त्यही अनुसार चाहिँ शिव आज्ञाले प्रकृतिकै रक्षा गरेर हिँडिरहेका छन्।
भनेपछि तपाईँ चाहिँ शिवजीको छोरा सरह।
छोरा, उहाँको छोराको चाहिँ आफ्नो स्वयं डाङ्ग्रे भएको कारणले अब छोरा चाहिँ नबनिहालौँ, उहाँको एउटा बालो चेला हो, बालो चेला हो,
भनेपछि समग्रमा जस्तो वन झाँक्री, रिठे झाँक्री, सुन झाँक्रीले गर्ने कार्य त एउटै हो, अनि त्यसमा तात्विक केही भिन्नता छ?
एउटै हो, फरक छैन, फरक छैन।
फरक छैन। हजुर
नाम र रूप चाहिँ फरक छन् होइन।
हजुर हजुर।
नाम र रूप अब जेठो छोरो भनेको जेठो भइहाल्यो भने जेठो भाइ, त्यो तह अनुसार चाहिँ आकार चाहिँ फरक होला, तर काममा फरक हुँदैन, काम सबै एउटै, प्रकृतिकै रक्षा गर्नुपर्छ भन्ने छ।
काम सबै एउटै हुने भयो। हजुर।
बाला झाँक्रीको चाहिँ अलिकति फरक छ।
ए
बाला झाँक्रीले चाहिँ 18 भाइ 36 कुलमा मनुष्यका चाहिँ चुला चौका मैदानमा, कुलका मैदानमा खेलेर तिमीले कुलको रक्षा गरेर हिँड्नु, कुलका डाङ्ग्रे जगाएर चाहिँ मस्टहरू जगाएर तिमीले चाहिँ कुल कुल्यानीको चाहिँ रक्षा गरेर हिँड्नु भन्ने आज्ञा चाहिँ बाला झाँक्रीलाई छ। नत्र प्रकृतिका चाहिँ नराम्रा कुराहरू हटाएर सबै गर्नु, सबै मतलब रक्षा गर्नु भन्ने आज्ञा सबैलाई छ।
ए जस्तो अब जस्तो वन झाँक्री भन्न बित्तिकै जस्तो वनमा बस्ने हो कि होइन? अब सुन झाँक्री तपाईँ भन्नुभयो, सुन झाँक्रीलाई, सुन झाँक्री अब तपाईँलाई सुनै झाँक्री हो भनेर चाहिँ कसरी चिन्ने?
हजुर,
त्यो एउटा चिन्ने केही आधार हुन्छ?
होइन, आधार भन्ने पनि भन्दा पनि आधार चाहिँ कसरी लिन सकिन्छ भन्नुहुन्छ भने अब देव कस्तो छ होइन, आध्यात्म बुझ्ने मान्छेले, झाँक्री बुझ्ने मान्छेले अब त्यो नामअनुसार चाहिँ अब यो यस्तो प्रकारको हो भनेर चिनिन्छ। कुनै यसको फ्याक्ट आकारै छैन, सुन झाँक्री यस्तो हुन्छ, वन झाँक्री यस्तो हुन्छ भन्ने छैन।
ए ए भन्नाले त्यो ढ्याङ्ग्रो ठटाउने त सबै झाँक्रीहरूले एउटै हो त्यो विधि प्रक्रिया,
एउटै विधि प्रक्रिया भन्ने पनि विधिमा चाहिँ फरक हुन्छ, विधिमा फरक हुन्छ, गुरु अनुसार फरक हुन्छ।
विधि। ए
अब बोन्बो संस्कृति, बोन्बो सृष्टिका कुरा यो चाहिँ लामा जातिमा जान्छ होइन।
हजुर।
त्रेता युगमा चाहिँ कैलाशमा 16,000 बोन्बो र 16,000 लामा सृष्टि हुँदाखेरि गुरु रिम्पोचेले चाहिँ 16,000 बोन्बो र 16,000 लामालाई चाहिँ ज्ञान दिँदाखेरि त्यहाँबाट चाहिँ बोन्बो संस्कृति आएर चाहिँ अब लामा तामाङहरूमा त प्राय बोन्बो नै हुन्छ नि त होइन।
बोन्बो संस्कृति त्यताबाट आउँछ। हाम्रो चाहिँ सत्ययुगदेखि नै कैलाशपति महादेवले जन्म दिएका पञ्चझाँक्रीबाटै गर्ने
ए जस्तो अब तपाईँ 1008 के भन्छ अरे
जन्म अवतार, कुलमा अवतार भयो।
जन्म अवतारपछि अहिले तपाईँ यो अवतारमा हुनुहुन्छ।
1007 पछि चाहिँ अहिले हो, अहिले आठको पालो।
अहिले यो 1008औँमा तपाईँ हुनुहुन्छ।
महामती महाअवतारी बाला झाँक्री सुन झाँक्रीको बालो चेलो भनेर चिनिन्छ।
ए कति लामो। अब योभन्दा अगाडि तपाईँले चाहिँ 1007सम्म चाहिँ के के जुनी अथवा के के अवतारमा तपाईँ हुनुभयो भन्ने कुरा तपाईँलाई याद हुन्छ कि हुँदैन?
याद हुन्छ। यी वृत्तान्त रूपमा चाहिँ यिनीहरूको चाहिँ वर्णन गर्न कुनै एउटा छुट्टै ठाउँ चाहिन्छ, त्यो अनुसार गरिन्छ। योभन्दा पूर्व जन्ममा वनवासी थिएँ म।
ए वनवासी भन्नाले वनमा?
वन अब कुनै एउटा अनकान्त वनमा चाहिँ सिद्धेश्वर महादेवको तपस्या गरेर बस्ने एउटा भक्त थिए भनौँ न,
ए ए ए ए भन्नाले मनुष्यकै रूपमा हुनुहुन्थ्यो।
मनुष्यकै रूपमा।
ए जस्तो 1007 मध्ये सबै चाहिँ मनुष्यकै रूपमा हुन्छ कि अथवा कुनै जनावरको रूपमा पनि हुन्छ भन्ने हुन्छ, के हुन्छ त्यसमा चाहिँ?
होइन, यस्तो छ, जनावरको रूपमा पनि हुन्छ। त्यसमा चाहिँ अब नाग गन्धर्व र किन्नर र मनुष्यका वर्णन पाइन्छन्। यसमा नाग गन्धर्व किन्नर र मनुष्यको बिचमै थियो अरू पनि।
ए ए त्यही त, अब हेर्नु न, भर्खर 24 वर्षको हुनुहुन्छ, तपाईँको बिहे भएको छ कि छैन?
मेरो बिहे भइसक्यो
बिहे भइसक्यो है।
हजुर।
अब धेरैले अब यो भिडियो राखिसकेपछि अहिले धेरैजनाले हेर्दै पनि हुनुहुन्छ। अब यति ह्यान्डसम पनि झाँक्री हुन्छन् भनेर फेरि त्यो प्रतिक्रिया आउला, धेरैले सोचिरहनु पनि भयो होला कि।
होइन, यस्तो आकार र रूपको वर्णन गरेर कसैको पनि आध्यात्म र अन्तरात्मा ब्रह्मत्व कसैले पनि चिन्न सक्दैन, होइन र?
हजुर।
राम्रो मान्छेसँग चाहिँ ब्रह्मत्व र चाहिँ देवत्व हुँदैन। अनि कुनै आकारले चाहिँ दिएकालाई मात्रै त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, त्यो हुँदैन पनि वास्तवमा।
ए
सत्य यो धार्मिक झाँक्रीको चाहिँ फेरि कस्तो छ भन्नुहुन्छ भने, अध्यात्मले चाहिँ के भन्छ भन्नुहुन्छ भने, यसले जात जाति धर्म होइन आकार रूप यसको वर्णन गर्दैन। सत्य र पवित्र आत्मालाई नै रोज्ने हो।
ए जस्तो रूपको विषयमा तपाईँको धारणा चाहिँ के छ? यो रूप, सुन्दरता हैन, प्रेम, विवाह।
यस्तो हो, रूपको वर्णन गर्दाखेरि चाहिँ प्रकृतिले चाहिँ कसैलाई आफ्नो आफ्नो रूपमा जन्म दिएको छ, होइन? हामी नेपाल भन्ने यस्तो पवित्र भूमिमा चाहिँ जन्म लिएका मनुष्य हौँ, जहाँ चाहिँ पहाड तराई हिमालमा चाहिँ स्वयं कैलाशपति महादेव 33 कोटी देवी देवताहरूले चाहिँ बास बसेर चाहिँ त्रिदेवले तपस्या गरेको भूमिमा जन्मिएका मान्छे, होइन र? यहाँनिर चाहिँ यस्तो भूमिमा जन्मिएको मान्छे चाहिँ अलिकति आध्यात्ममा जानुपर्छ, होइन र? जातित्व धर्म यहाँ त्यहाँ भन्ने कुरामा जान हुँदैन। यस्तो पवित्र भूमिमा जन्मिएको मान्छेले चाहिँ रूपै हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्नुहुन्छ भने मनुष्यको अन्तरात्मा चाहिँ पवित्र छ भने त्यो बाहिरी देखाउने रूप भनेको चाहिँ हात्तीको दुईटा दाँत देखेर यसले चपाउन सक्दैन भन्नु भ्रम हो जस्तो लाग्छ मलाई।
जस्तो अहिले अब धेरैजना त्यो बाबाहरू पनि आइरहनु भएको हुन्छ, तपाईँले अघोरी बाबाको नाम सुन्नुभयो होला होइन?
सुनेको छु
तपाईँलाई चाहिँ उहाँ चाहिँ जेन्युनली कस्तो लाग्छ?
होइन? वास्तवमा अघोर घोर भन्ने चाहिँ शास्त्रीय ढङ्गले दैविक ढङ्गले जाने हो भने चाहिँ अघोरीहरू भने चाहिँ कस्तो हो भन्नुहुन्छ भने जसले यस प्रकृतिमा लोभ माया स्त्री यी सबै कुराहरूबाट चाहिँ सन्यास लिएर चाहिँ महाकालसँग लीन भएर जो शमशान जगाएर चाहिँ महाभयङ्कर शमशानकाली महाकालहरूलाई चाहिँ स्वयं काल भैरवहरूलाई चाहिँ गुरु मानेर सांसारिक माया मोह होइन यी सबै कुरा त्यागेर चाहिँ जो प्रभुमा लीन भएर चाहिँ अब यस प्रकृतिमा मेरो जन्म नहोस्, होइन, जन्म नहोस्, म प्रभुमै लीन हुँ, मेरो कैलाशमै बास होस्, प्रभुसँगै बास होस् मेरो। यस नर्क यो मनुष्य जीवनलाई चाहिँ एउटा वेद एउटा धर्मले चाहिँ नर्क हो भन्छ, सजायको लागि चाहिँ जन्म लियो भन्छ, होइन? फेरि यहाँ नहोस् र मेरो प्राणत्व रहन्जेल र मेरो प्राण पश्चात तापनि यो जगतलाई चाहिँ मैले सदैव रक्षा गर्न पाऊँ भनेर प्रकृतिलाई नै पूजा गरेर हिँड्नुपर्ने हो। अब उहाँलाई चाहिँ मलाई त्यस्तो लागेन। उहाँको रूप हेर्दा चाहिँ मलाई बिहे पनि गर्नुभयो, अनि अर्को कुरो उहाँ सांसारिक हुनुहुन्छ,
उहाँले त बिहे नै गर्नुभयो नि, हुनुहुन्छ हुनुहुन्न?
सांसारिक हुनुहुन्छ, सांसारिक भन्नाले यो सबै कुरा भोग गर्ने किसिमको हुनुहुन्छ क्या।
ए।
अब यो सांसारिक मेरो भाषामा चाहिँ, हाम्रो भाषामा झाँक्री भाषामा भनौँ न, सांसारिक भनेको चाहिँ सबै कुरा भोग गरेर सबै कुरा चाखेर हिँड्नेलाई चाहिँ त्यो दिइन्छ कि।
अब बाबा र झाँक्रीमा त धेरै डिफ्रेन्स रहेछ नि त त्यसो भए, होइन?
हजारौँ गुणा, हजार डिफ्रेन्स, फरक फरक धेरै छ।
होइन, हजारौँ गुणा डिफ्रेन्स।
किन भन्नुहुन्छ भने झाँक्रीको पाटो भनेको फरक पाटो हो। अब कैलाश जगाएर चाहिँ त्रिदेवलाई जगाएर प्रकृतिलाई चाहिँ पूजा गर्दै चौपाए दौपाए मनुष्यको कल्याण गर्दै हिँड्ने हो झाँक्रीले चाहिँ। अब उहाँहरूले चाहिँ सांसारिक माया मोह त्यागेर भन्ने कुरा त अघि गरिसकिएन।
जस्तो अब झाँक्री भन्न बित्तिकै मान्छेहरूलाई अब अझ हाम्रो पुस्तालाई अझ अथवा जो अब आउँदैछ हाम्रो पछाडिको जेनेरेसन, त्यो जेनेरेसनलाई चाहिँ खासै विश्वास चाहिँ लाग्दैन होइन? जस्तो हाम्रो बाजे बाबु बाजेहरूलाई अलि हाम्रोभन्दा अझ बढी विश्वास थियो, उहाँहरू हुनुहुन्थ्यो पनि। अब अहिलेको यो जेनेरेसनले चाहिँ खास गरी यो झाँक्री धामी झाँक्रीमा विश्वास गर्दैन। यो चाहिँ कसरी भयो? यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले चाहिँ?
यस्तो हो, विश्वास त अब टुट्दै पनि गएको छ। किन भन्नुहुन्छ भने सत्य कलियुगको यस्तो प्रभाव छ अहिले यस जगतमा, कलियुगको बडा प्रभाव, भयङ्कर प्रभाव भएको कारणले चाहिँ सत्य छैन। सत्य कसरी छैन भन्नुहुन्छ भने कुनै पनि हजुरहरूले कुनै ठाउँमा देख्नुभयो होला, कुनै माता भनिनेहरू होइन, धामी झाँक्री भनिनेहरूले नै चाहिँ आफ्नो यो धामी झाँक्रीको संस्कृति र आफ्नो एउटा सत्य नामलाई चाहिँ आफै नै पतन गराउँदै लगेर मनुष्यको त्यो भाव परिवर्तन गराइदिएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सत्य चिन्तन र सत्य परमात्मा चिन्ने मान्छेले त अवश्य मान्छ नै। विभिन्न विभिन्न ठाउँमा अहिले पनि त जीवितै छ नि, विश्वास त धेरैले नै गर्छन् होइन र।
हो। जस्तो अब तपाईँले चाहिँ के कस्तो कामहरू गर्नुहुन्छ खास गरी यो झाँक्री भन्न बित्तिकै चाहिँ के बुझ्ने, तपाईँले दिने सेवाहरू चाहिँ के के हो खास?
मैले दिने सेवा चाहिँ के छन् भन्नुहुन्छ भने लगनी हुन्छ नि जुन होइन, अब सनातन र शास्त्रले समाजले भन्दै आएको कुरा, अब भूत प्रेत यस्ता वीर मसान यिनीहरू चाहिँ छन् प्रकृतिमा, नकारात्मक पावर छ सकारात्मक पनि छ भन्ने कुरा छ नि। यिनीहरूबाट चाहिँ पीडितलाई चाहिँ हामीले उपचार गर्छौँ।
ए, जस्तो कसैलाई भूत प्रेत लाग्यो भने त्यो तपाईँ कहाँ आउँदा उपचार हुने भयो?
हुन्छ, भूत प्रेत वीर मसान यस्तो लागेको, अनि जङ्गली जागित्रा भन्ने हुन्छ, वायु बिग्रिएको, जागित्रालाई चाहिँ वायु भनिन्छ होइन, वायु बिग्रिएको यिनीहरू, अनि त्यो बौलाएको मान्छेलाई पनि ठिक बनाइन्छ।
हजुर। जस्तो बौलाएको मान्छेहरूलाई चाहिँ जस्तो साइन्सले त उनीहरूको साइकोलोजी सम्बन्धी कुराहरू गर्छ होइन, उनीहरूको साइकोलोजीमा अथवा ब्रेनमा विभिन्न तत्त्वहरू इलिमेन्टहरू नपुगेर चाहिँ उहाँ पागल भएको भन्छ। अब तिनै मान्छेहरूलाई तपाईँहरूले उपचार गर्नुभयो भने चाहिँ फरक हुन्छ कि तपाईँहरूको डेफिनेसन चाहिँ, अरू केही लागेको मसान लागेको अथवा के हुन्छ होला होइन?
हजुर,
भनेपछि पागलहरू जो बौलाएर बाटोमा हिँडिरहनु भएको हुन्छ उहाँहरूको पनि तपाईँहरू समक्ष आयो भने उपचार गर्नुहुन्छ तपाईँले?
उपचार गरिन्छ।
ए।
यस्तो हो, अब त्यो साइन्सको हिसाबमा जाँदाखेरि यो प्रकृतिले दिएको एउटा छुट्टै किसिमको दोष होइन, अब हजुरले नै भने जस्तो कुनै कमजोरीको कारणले चाहिँ भएका त्यस्ता बौलाएका धतुलाएका त्यस्तो चाहिँ गरिँदैन। र दैविक कुरा र कुनै नेगेटिभ पावरले चाहिँ इफेक्ट गरेर जसलाई चाहिँ नराम्रो प्रभाव परिरहेछ त्यो चाहिँ यकिन गरेर त्यसलाई चिनेर त्यसको उपचार गरिन्छ।
ए, तपाईँले योभन्दा पहिला गर्नुभएको छ कुनै घटना एउटा सुनाउ न।
त्यस्तो होइन। अब घटनाकै कुरा गर्ने हो भने त मेरै कलेजमा एउटा पाले दाईको श्रीमती हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ 24 जनाले पनि समाउन नसक्ने, टिप्दै पछार्दै गर्ने, त्यस्तो नेगेटिभ पावर त्यस्तो चढ्ने क्या, अब उहाँ छुट्टै किसिमको ऊर्जा चढ्ने।
ए। अँ।
अनि कस्तो कस्तो यता भ्यालीतिरकै अब नाम नलिउँ, अब कस्तो कस्तो धामी झाँक्री माताकोमा जाँदाखेरि उसैलाई कुर्दिने क्या त्यो दिदीले, अनि थुकिदिने, अनि मेरो गुरु चाहिँ छैन भन्ने तरिकाले एकदम व्यापक म पनि बोलाउनु नै भएको थियो।
अँ।
त्यति बेला मैले पनि ठिक बनाइदिएँ।
ए, त्यो विधि चाहिँ तपाईँहरू त्यही भन्नाले त्यो ढ्याङ्ग्रो बजाएरै हुन्छ कि त्यसको फरक उपचार विधि हुन्छ?
चिन्तै बस्नुपर्छ, हाम्रो चाहिँ चिन्ता नै बस्नुपर्ने हुन्छ, चिन्ता नबसिकन हामी चाहिँ काम गर्दैनौँ।
चिन्तै बस्नुपर्छ। ए, जस्तो अब तपाईँले चाहिँ परेवालाई खुकुरी नहानेरै त्यो के विधिबाट मारेको भिडियो पनि हामीले हेऱ्यौँ होइन?
हजुर हजुर हजुर,
त्यो चाहिँ कति बेला काम लाग्ने हो, के हो खास त्यो चाहिँ, त्यसको विषयमा भनिदिनु न।
यस्तो छ, यो टुना मुना यस्तो मोहनी भन्ने कुरा छ नि, मोहनी कटाएर त्यसमा चाहिँ सारेर त्यसलाई पर राखेर नछोइकन यहाँ खुकुरी गाड्दा पर चाहिँ मार्ने गरेको छ। अनि अर्को कुरा, कुनै पनि स्त्रीको, स्त्री जातिको शरीर बिग्रेर आङ बिग्रिएर मोच पर्या भन्ने कुरा हुन्छ नि जुन, त्यो मोच परेको चाहिँ बच्चा जय जन्म नहुने हो, त्यसमा चाहिँ त्यो मोच सारेर कटाएर त्यो परेवाको बच्चा, परेवा चाहिँ माउ चाहिँ हुँदैन, बच्चा मारिदिँदाखेरि उसको जय जन्म गराइदिने, त्यस्तो आफ्नो आफ्नो विधि अनुसार चाहिँ त्यो गरिन्छ।
ए भनेपछि कुनै महिलाको सन्तान भएन भने पनि त्यो तपाईँहरूको के भन्छ झाँक्री विद्याद्वारा चाहिँ त्यो सम्भव हुने भयो।
हजुर हजुर, सम्भव हुन्छ। लगनी मोच परेको छ भने चाहिँ हुन्छ, अब बाहिरी इफेक्ट परेको छ भने चाहिँ हुँदैन।
ए ए
त्यो हामीले पनि दिन सक्ने र आफ्नो देउले दिन सक्ने कुरा मात्रै गर्ने हो।
अँ अँ
वास्तवमा हामी भनेको हामी आफैले स्वयंले गर्ने होइन, हामी भनेको त एउटा पन्ना मात्रै हो।
जस्तो अब मोहनी लाउने, मन्त्र लाउने भन्ने हुन्छ नि, त्यो सम्भव छ अहिलेको यो युगमा पनि?
युगमा छ, अहिले अझै छ, जीवित छ, अझै पनि जीवित छ।
छ। ए
मेरो गुरुहरूले त अहिले पनि यसरी यति एक मुठी चामल चाहिँ यसरी गरेर उडाइदिइसकेपछि अब जुनसुकै राज्यको जुनसुकै कुनामा बिरामी छ भने पनि त्यहाँ पुऱ्याइदिनुहुन्छ,
हजुर। ए त्यो सन्चो भयो।
सन्च पनि हुन्छ, उहाँ पनि पुऱ्याइदिनुहुन्छ अक्षता।
ए
अब मानिलिउँ अब यहाँबाट कुनै यहाँबाट नारायण थानमा चाहिँ कुनै एउटा बिरामी, बडा बिरामी छ, सङ्कटमा परेको छ, काम्ने अथवा बोलाउने कुनै लगनीले ग्रस्त छ भने यहाँबाट अक्षता उडाइदियो भने त्यहाँसम्म पुऱ्याउने कुरा गर्न सकिन्छ,
ए भन्नाले यहाँबाट उडाएको पछि त त्यहाँ पुग्छ।
पुग्छ।
ए
मेरो गुरुहरूले त अब मुठी नै उडाइदिए पनि देखाएको छ हामी।
ए तपाईँको गुरु चाहिँ को हुनुहुन्छ खास? तपाईँले कसरी सिक्नुभयो यो?
सिक्ने भन्दा पनि
तपाईँलाई आफै भयो होइन?
जुन आफ्नो आङमा झाँक्रीबाट चाहिँ एउटा ज्ञान प्राप्त हुन्छ, त्यहाँबाट मान्छेले भन्छ, अब धेरैले पनि भनिरहेछन् बनझाँक्रीको चेला हो, हामी आफै गर्ने आफै शक्तिशाली भन्ने कुरा पनि धेरै देखिन्छ नि त।
हजुर।
त्यस्तो चाहिँ होइन खासमा। आफूले चाहिँ गुरु प्राप्त गरिसकेपछि दियो कलश दिने होइन, दियो कलश दिने र बाटो दिने एउटा गुरु चाहिन्छ।
ए
गुरु बिना कुनै पनि ज्ञान सम्भव हुँदैन।
ए जस्तो अब जस्तो उदाहरणको लागि मलाई एउटा कुनै केटी मन पर्यो, मानौ मलाई बलिउडको हिरोइन मन पर्यो प्रियङ्का चोपडा होइन? अब मैले चाहिँ मोहनी लगाउँदा लाग्छ त कि के हो यो खास?
अनि यस्तो हो, मोहनी भन्ने कुरा पनि यस्तो छन्, मोहनीको नि प्रकार छ। 16 टुना 32 मोहनी हुन्छ। हामी चाहिँ 16 टुना 32 मोहनी नै खेलाउँछौँ। 16 टुना चाहिँ साथमा लिएर 32 मोहनी अघि पछि लाएर हिँड्ने मान्छे हो, हिँड्ने झाँक्री हो भनौँ न। 16 टुना 32 मोहनीमा अब अहिलेसम्म चाहिँ मैले नगरेको होइन, मन परेको कुकुर आफ्नो अब 7 वर्षदेखि आफ्नो चाहिँ बाजागाजा, आफ्नो कुलकुल्यानी, आफ्नो गुरुदेवलाई चाहिँ अघि लिएर हिँड्यो। अब हामीलाई चाहिँ खासमा पायरात्रि ज्ञान पनि हुन्छ। पायरात्रि भनेको रात्रिमा गुरुले दिने ज्ञान, अनि त्यस्तो ज्ञान चाहिँ अलिकति अबल हुन्छ। कुनै ठाउँमा चिन्ता बस्न जाँदाखेरि मन परेको कुकुर देख्दाखेरि त्यो कुकुरलाई चाहिँ पछ्याउँदै आउने बनाएको छु मैले।
ए त्यस्तो चाहिँ हुन्छ।
त्यस्तो चाहिँ नभएदेखि कसैको एउटा स्वार्थको लागि, कसैको स्वार्थको लागि, कसैको आत्मालाई चाहिँ मारेर त्यो काम चाहिँ गर्दैनौँ।
ए त्यो त आत्मा मारेर छुट्टै गराउनु हो नि त होइन? यो गरे बापत चाहिँ जस्तो यो त पाप अन्तर्गत पर्छ भनेर भनिन्छ होइन मोहनी लाउनु त।
यस्तो हो, मोहनी नलाउने होइन। मैले भ्यालीमा आए पश्चात पनि मैले धेरै लाएको छु लाउन चाहिँ। कस्तोलाई लाएको छु भन्नुहुन्छ भने जसको घरबार टुट्या छ होइन, कुनै श्रीमती अब आफ्नो पतिबाट चाहिँ धेरै पीडामा छ होइन, अब उनीहरूको मेल गराइदिने, टुटेको घरबार जोडिदिने, राम्रो काम हो।
राम्रो काम गर्नु पर्यो त्यो युज गरेर।
अनि अब कुनै छोरा मान्छेले पनि त छोरी मान्छेलाई दुःख दिया हुन्छ नि, छोरीले दुःख दिया हुन्छ, तिनीहरूलाई चाहिँ मेल गराउने, उनीहरूको सम्बन्ध राम्रो गराउने, त्यस्तो चाहिँ गराएको छ।
ए
नत्र कसैको स्वार्थको लागि चाहिँ मैले यो अहिलेसम्म गरेको छैन।
ए जस्तो म कुनै केटीलाई मन पराउँछु तर त्यो केटीले मलाई मन पराउने भनेपछि तपाईँले त्यो मोहनी लाउनु भयो भने त्यो त पापै भयो होइन?
पाप हुन्छ, महापाप।
किनभने उसको मन त मतिर छैन नि होइन? तर
मन होइन, कुनै सम्बन्धै हुँदैन नि।
अँ अँ
प्राय कतिपय मान्छेहरू पनि शरण पर्न आइरहेको हुन्छन्, अब कहिले देखेको छ, बोलेको छ छैन भन्छन् होइन।
छैन।
अब त्योसँग बोलेको छ चिनेको छ भने छैन, केटी राम्रो लाग्यो फोटो लिएर आउँछन् क्या कसै कसैहरू। त्यस्तो चाहिँ म गर्दिनँ, अपराधमा जान्छु।
ए, गर्न त सकिन्छ, तर त्यो तपाईँलाई पनि आत्मसन्तुष्टि त दिँदैन त्यो कुराले, होइन?
सकिन्छ, दिँदैन दिँदैन भने मेरो देउले नै दिँदैन त्यस्तो।
ए
अब कुनै पनि कुरा मतलब अब यो अहिले यो जमानामा त त्यस्तो मानिँदैन होइन, तर हाम्रो अध्यात्मले चाहिँ त्यो मान्छ। हामी त्यसै संस्कारमा हुर्किएको पनि हो। अब पर सरेको स्त्रीहरू हुन्छ नि, उनीहरू यो रुममा कोही आइदियो अथवा कुनै ठाउँमा भेट भइदियो भने पनि शरीर एकदम चिलचिलाउने, अब कसैले झुक्याएर उ गरिदियो भने पनि रात्रिमा चाहिँ एक्कासी काम्ने, राति आफै अचेत भएको बेलामा अनि काम्ने, माथि उचाल्ने पछार्ने अहिले पनि गर्छ।
ए
अनि अब कुनै त्यस्तो गलत काम गऱ्यो भने राति आफैलाई धेरै नै गाह्रो पार्ने, साह्रो पार्ने त्यस्तो हुन्छ।
ए हजुर। जस्तो त्यो मोहनी लाउँदा नि केही कुरा खाने, जस्तो हाम्रोतिर त के छ भने केही कुरा चाहिँ जस्तो हजुरले झाँक्रीले केही कुरा फुकिदिनु भयो र त्यो केटीलाई खुवाइयो भने त्यो चाहिँ मोहनी लाग्छ भन्ने परम्परा हाम्रोतिर चाहिँ व्यापक छ।
हजुर,
अब यो कुरामा चाहिँ हजुरले स्पष्ट पारिदिनु पऱ्यो, त्यो विधिहरू चाहिँ कसरी चाहिँ लगाइन्छ होइन, के हो खास?
यस्तो हो। खानेकुरामा गरिन्छ भन्ने कुरा गर्नुभयो, मैले अघि भनिसकेँ, 16 टुना 32 मोहनी हुन्छ।
हजुर। ए अँ
16वटा टुना छुट्टै हुन्छ, 32वटा मोहनी हुन्छ। 32वटा मोहनीमा अब झलको मोहनी, दन्ते मोहनी, नेत्रको मोहनी हुन्छ, केशको मोहनी, वस्त्रको मोहनी, बोली मोहनी हुन्छ होइन। अनि जलमोहनी, थलमोहनी, खान्की मोहनी हुन्छन्, अनि थोकी मोहनी, सुकी मोहनी, सिन्के मोहनी, यस्ता छन् मोहनी धेरै।
ए ए विभिन्न टाइप्सहरू हुने भयो।
यसको प्रकार अनुसार चाहिँ अब हजुरकोतिर जान्नेले खानेकुरा लगाइदिन्थ्यो होला, त्यही भएर त्यो व्यापक
त्यही गरे। जस्तो दन्ते मोहनी भनेपछि अब त्यो केटीसँग पुगेर खिस्सा हाँसिदिए पनि पुग्ने भयो, त्यस्तो टाइपको पनि हुने भयो।
पुग्यो हुन्छ।
ओके गुरु, अब चाहिँ यो बोक्सीको विषयमा पनि कुराकानी गरौँ हामी। अब मलाई चाहिँ के याद छ भने आजभन्दा झन्डै 15-20 वर्ष अगाडि नै होला, अब एक दिन चाहिँ घरमा बोक्सी आएको भन्ने हल्ला चल्यो। त्यसपछि चाहिँ राति आमा उठ्दाखेरि त्यो दिदीको कपाल चाहिँ त्यो बेडभरि रहेछ होइन, अनि नङ पनि रहेछ। त्यसपछि त्यो कसले काट्यो भन्ने नै थाहा भएन। त्यसपछि अब बच्चामा भयो कि अब त्यति बेला अब बोक्सी आयो भन्ने कुरा आयो भयो होइन, तर त्यो कपाल कसले काट्यो भन्ने चाहिँ एकदम रहस्यमय भयो। त्यो टुप्पी चाहिँ काट्या रहेछ। अब यस्तो घटनाहरू गाउँघरमा अझ धेरैले भोग्छन् होइन, अझै पनि भोगिरहेछन्। त्यो कुरा त्यो कुरा चाहिँ कसरी हुन्छ? त्यो बोक्सीकै कारणले हुन्छ कि अथवा अरू केही कारणले हुन्छ कि के कारणले हुन्छ यो?
यस्तो हो, अब यो 21st सेन्चुरीमा छौँ अहिले हामी।
हजुर।
अध्यात्मलाई पनि हामीले अँगालेर लिएर जानुपर्ने हुन्छ होइन। प्रकृतिमा सबै कुरा गलत र सबै कुरा सही छन् भन्ने पनि छैन।
हजुर।
र म अरूले चाहिँ धामी झाँक्री नै सर्वै हो भन्छ भने म पनि हो चाहिँ भन्ने खालको मान्छे होइन होइन। आफ्नो ब्रह्मत्वले, आफ्नो अध्यात्मले जे दिएको छ त्यही बोल्ने हो। प्रकृतिलाई नै निहालेर यसो हेर्दाखेरि चाहिँ सर्वसाधारण जस्तो मान्छेले पनि देख्ने कुरा हो। यस प्रकृतिमा पोजिटिभ भाइब्रेसन पनि छ, नेगेटिभ भाइब्रेसन पनि छ। र कुनै कुनै अब हरेक नारीलाई बोक्सी चाहिँ नबनिहाल। मैले हिजो सत्यदेखि चाहिँ ईश्वर सृष्टि हुँदाखेरि त त्यति बेला भयङ्कर महाराक्षसहरू पनि त थिए नि होइन र।
थियो थियो।
त्यति बेला चाहिँ नरनारीहरूको चाहिँ यस जगतमा राक्षसहरूबाट बडा अत्याचार हुँदाखेरि त्यति बेला सतीदेवी महारानी उग्रचण्डीहरूले भयङ्कर महाकालीको रूप लिएर चाहिँ चन्ने मुन्ने जस्ता चाहिँ नारी हिंसा गरेर हिँड्ने राक्षसहरूको अन्त्य गर्ने कुनै देवी पनि त छन् नि होइन र। शास्त्रमा देवी छैनन् र, प्रकृतिमा देवी छैनन् र, देवी पनि छन् नि। र कुनै ठाउँमा अब पुतना जस्ता राक्षसनीहरू पनि छन् नि त छोरी मान्छे होइन र। सबै पुरुष ईश्वर र सबै नारीहरू राक्षसनी भन्न चाहिँ मिल्दैन होइन।
मिल्दैन।
सबै कुराको पोजिटिभ र नेगेटिभ कुरा छन्। रातसँगै दिन पनि छ। र जन्मजात हामी त नवग्रह पञ्चमहाभूतहरूले त अडिएको छ नि, पञ्चतत्त्वले त बचाइरहेको छ नि प्रकृतिलाई होइन र। धरती, आकाश, जल, थल, वायु र अग्नि, यिनी कुराहरूले चाहिँ बचाइरहेको छ अहिलेसम्म। दिन र रात भने जस्तै नवग्रहले चाहिँ नवग्रहको प्रभावमा परेर कसैको कुनै नारीको कोखमा फलिरहेको फुलिरहेको एउटा शिशुमाथि चाहिँ नवग्रहको कुनै असर परेर त्यसको कुनै अङ्गमा चाहिँ एउटा नेगेटिभ भाइब्रेसन चाहिँ परेको हुनाले कसैले बोलेको फ्याट्ट पुग्ने होइन, कसैले बोलेको फ्याट्ट पुग्ने, अनि कसैले रिसाउँदाखेरि पनि त्यो क्रोध चाहिँ साँचो बनेर जाने भएको कारणले अब त्यसलाई बोक्सीको संज्ञा दिएका छन् समाजले। मलाई चाहिँ त्यस्तो लाग्दैन,
बोक्सी हुँदैन भन्ने पक्षमा तपाईँ?
त्यही पक्षमा।
ए
भाइब्रेसन चाहिँ नेगेटिभ र पोजिटिभ नै हुन्छ प्रकृतिमा, तर छ भनेर एकिनका साथ चाहिँ बोल्न मिल्दैन।
ए जस्तो बोक्सीहरूले बिरालोको रूप धारण गर्ने भन्ने कुरा पनि छ कि गाउँघरतिर। अझ झाँक्रीहरू, हाम्रोतिरको झाँक्रीहरूले अझ त्यो बोक्सी भनेर गाउँघरमा त्यो जिब्रो डाम्ने होइन, त्यो शरीरमा त्यो के अरे डाडु पन्यु तताएर चाहिँ डाम्ने चलन छ। यो चाहिँ त्यसो भए अन्धविश्वासै हो यो।
होइन, अन्धविश्वास नै चाहिँ भन्न पनि मिल्दैन।
केही सत्य पनि हुनसक्छ।
किन भन्नुहुन्छ भने म आफै बाला झाँक्री सुन झाँक्रीको डाङ्ग्रे हो, अहिले म आफै बोलिरहेको छु यहाँ होइन, म आफै झाँक्री हो भनेर बोलिरहेको छु।
हजुर हजुर हजुर।
सबै एउटा यो टुनाको खेल हो। अहिले धामी झाँक्रीहरू कराउने अब माताहरू पनि त धेरै देखिया छन् मिडियामा, जिब्रो निकालेर हाँहा र हुँ गर्ने म महाकाली हो भनेका छन् होइन र। अब सबैलाई तिनीहरूलाई देवी भन्न चाहिँ मिल्दैन र सबै झाँक्री धामीलाई पनि यो झाँक्री परमेश्वर नै हो भन्न मिल्दैन। कसैले पनि कसैको चाहिँ व्हाइट सोल होइन, उसको स्वच्छ आत्मालाई बुझेर उसले गरेका कामहरूलाई चाहिँ मानेर त कसैले गुरु मान्ने हो नि
थोरै यो कोरोनाको विषयमा कुराकानी गरौँ। हजुरको यो झाँक्री विद्यालय चाहिँ के भन्छ यो कोरोनाको विषयमा चाहिँ?
होइन। झाँक्री विद्यालय भन्दा पनि हिजो परापूर्व कालदेखि सत्यदेखि नै चाहिँ प्रकृतिमा चाहिँ बाधा अडचनहरू त आइरहेको चाहिँ हामीले अब कुनै शास्त्रमा किंवदन्तीमा पनि सुनिरहेको हो नि। हाम्रो बाबुबाजेहरू पनि अब हिजो यति विकास नहुँदा पनि वनवासमा हुँदाखेरि पनि उनीहरूलाई चाहिँ बाधा अडचनै नआउने, भूकम्पै नआउने, आदि आदि बेरी देशन मसानै नआउने भन्ने त थिएन नि त होइन र। हिजो श्रीकृष्णले चाहिँ भागवतमा गरेका भविष्यवाणी अनुसार चाहिँ यो प्रकृतिले चाहिँ जब जब यो यस धरतीमा चाहिँ यो अन्धकार रूपी चाहिँ अपराध र अधर्मले चाहिँ चरम सीमा नाग्ने कोसिस गर्नेछ, तब तब यस प्रकृतिबाट चाहिँ एउटा छुट्टै किसिमको चाहिँ भाइब्रेसन आउनेछ। त्यो भाइब्रेसनले चाहिँ यो नकारात्मक पावरलाई मार्नेछ होइन, यो प्रकृतिलाई चाहिँ एउटा छुट्टै किसिमको दण्ड दिनेछ भन्ने कुरा पनि त हिजोदेखि नै आइरहेछन् नि। मलाई चाहिँ यस्तो लाग्छ कोरोना भाइरस भनेको चाहिँ एउटा प्रकृतिले दिएकै एउटा दण्ड हो,
जस्तो धेरैजना झाँक्रीहरूले त अब यो कोरोना भाइरसलाई चाहिँ म शान्ति गर्छु भनेर त्यो धामी झाँक्री गराएर के के गरेर त्यो मन्त्र सन्त्र जपेर गरेको पनि देखियौँ कि हामीले। यो चाहिँ गलतै हो
गलतै हो।
है, यो त सम्भव छैन।
यसलाई सत्य भन्न मिल्दैन। किन भन्नुहुन्छ भने एउटा कागतीलाई लिनुहोस् र कागतीलाई चाहिँ अब घनले निचर्नुहोस् या हातले निचर्नुहोस्, त्यसको क्षमताभन्दा बढी त त्यसले जति निचरे पनि धेरै निचरेर चाहिँ एक बाल्टी आउने, थोरै निचरेर चाहिँ अब मानिलिउँ अब त्यसको क्षमता जति छ त्यति नै आउने हो नि त।
त्यति नै आउने हो। हजुर।
अब भन्नेले जे भन्छन्, अब आफ्नो वैचारिक सिद्धान्तमा ढलेर आफ्ना विचार त सबैले पोख्न पाउँछन्। अब विश्वले अब कस्ता कस्ता विकसित राज्यले गर्न सकेका छैनन्, जट्टा पालेका साधुले चाहिँ अहिले यहाँनिर बेसार पानी अम्मका बोक्रा खा भनेर कोराउन सकिने होइन। वैद्यको हिसाबमा जाँदाखेरि जडीबुटीले रुगाखोकी, ज्वरो, निमोनिया यिनीहरू चाहिँ शान्त पार्न सकिन्छ।
तर त्यो अब कोरोनाको ग्रह शान्ति गर्छु भनेर चाहिँ सम्भवै छैन त्यो।
होइन, ग्रहले कोरोनै लाग्ने होइन,
यो त प्रकृतिको एउटा दण्डको रूपमा भयो।
दण्ड हो, प्रकृतिले दिएको दण्ड। किन भन्नुहुन्छ भने प्रकृतिले जब दण्ड दिन्छ नि, मनुष्यले दिएको दण्डले, राज्यले दिएको दण्डले, कुनै सत्ताले दिएको दण्डले एक पक्षलाई प्रभाव पार्छ होइन र। पक्ष र विपक्ष त हुन्छन् नि। राज्यले दिएको दण्डमा एउटा राज्य पक्ष र अर्को विपक्ष हुँदैन। अब सत्तामा पनि एउटा सत्ता पक्ष अर्को सत्ता विपक्ष हुन्छ, एउटा पक्षलाई मात्रै पर्छ। प्रकृतिले त समान रूपमा यसले त जात धर्म फलानु ढिस्कानो कसै नभनिकन त सबैलाई त समान रूपमा दण्ड दिइरहेको छ नि त।
ओके, अब त्यही त यति मिठो बोल्नुहुन्छ गुरुले, कति पढ्नु भएको छ, अध्ययन कति छ गुरुको?
मैले त इन्टर सकेर बसेँ।
ए हजुर, कुन कुन विषयमा अलिक बढी दखल हजुरको चाहिँ?
इन्टर मात्रै हो। मैले आर्ट्स पढेँ,
आर्ट्स पढ्नु। ए
आर्ट्सबाट गरियो। अब पछि आएर कारणवश छोड्नु पनि पर्यो, त्यही हो।
ए अब अध्ययनलाई अगाडि बढाउने सोचमा त हुनुहुन्छ होला।
यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने अध्ययनले मान्छेलाई महान बनाउँछ, तर आफ्नो क्षमता, मतलब आफूलाई पुग्ने क्षमता मजबुत जब आत्माले नै भन्छ नि, त्यहाँ त्योभन्दा बढी चाहिँ मलाई पढिराख्नुपर्छ जस्तो लाग्दैन। किनभने प्रकृतिलाई चिनेर, परिवेशलाई चिनेर, त्यसको मूल्याङ्कन गरेर कुनै शेष निकाल्न सक्ने क्षमता भइसकेपछि त धेरै नै पढाइ नै ठुलो कुरा हो जस्तो लाग्दैन।
ओके, अब हजुरले भविष्यवाणी पनि गर्नुहुन्छ होइन?
हजुर,
अब अहिले खास गरी नेपालमा राजा फर्किन्छन् कि फर्किनन् भन्ने चाहिँ आम जिज्ञासा छ र धेरैजना ज्योतिषीहरूले पनि राजा चाहिँ पक्कै फर्किनुहुन्छ 2080 सम्ममा भनेर चाहिँ भविष्यवाणी गरेको पाइन्छ होइन? हजुरको भविष्यवाणीले चाहिँ के भन्छ खास?
होइन, यस्तो हो, भविष्यवाणी गर्न सजिलो छ, बोल्न सजिलो छ होइन। हर कोहीले चाहिँ हजुरले पनि अब ज्योतिषका कुरा गर्नुभयो, धामी झाँक्रीका कुरा गर्नुभयो, हजारौँ धामी झाँक्री र ज्योतिषले चाहिँ राजा फर्किन्छ 2080मै भने तापनि उनीहरूले यो कुरा त भन्न सकेका छैन नि, के कारणले राजा फर्किन्छ होइन।
उहाँहरूको भनाइ त अब कुण्डलीमा चाहिँ राजा फर्किने योग छ होइन? उहाँहरूले हृदयेन्द्रको कुण्डली हेर्नुभयो अरे, पारसजीको कुण्डली हेर्नुभयो, ज्ञानेन्द्रको कुण्डली हेर्नुभयो र त्यो कुण्डली अनुसार चाहिँ भन्ने कुरा आयो।
यस्तो हो, मेरो दृष्टिकोणमा चाहिँ गोरखाक्ष गोरखनाथका वरदान पश्चात चाहिँ गोरखकाली जागेर दक्षिणकालीलाई चाहिँ कुल बनाएर हिँडेका शाहवंशका राजा राजखानदान छ नि जुन शाहवंश, उहाँहरूको चाहिँ अहिले कुलथानीमा चाहिँ कुनै किसिमको एउटा हरिष्टले बास गरेको छ क्या, हरिष्टले बास गरेको छ। त्यो हरिष्टलाई नकटाएसम्म र यस जगतमा कुनै न कुनै त देवी देवता छ नि त, जुन गोरखाक्षलाई पनि गोरखाक्षलाई जगाएर चाहिँ महाकाली जगाएर शाहवंशको चाहिँ विष्णुरूपी राजाहरूको चाहिँ शेषनागको सिंहासन जगाउने कोही न कोही त थियो होला नि त। त्यो जबसम्म जगाउन सक्ने र यस प्रकृतिलाई चाहिँ समेटेर उनीहरूको राजकुल जगाउन सक्ने कुनै एउटा महामती महाअवतारी त्यो कुलमा पुग्दैन नि, तबसम्म सम्भव चाहिँ छैन।
त्यो भनेको चाहिँ कहिलेसम्म?
होइन, अब कहिलेसम्म भन्ने कुरै छैन। उहाँहरूले अब महामतीलाई चिन्न सक्नु पर्यो, सिंहासन जगाउन सक्ने एउटा दिव्य पुरुषलाई चिन्न सक्नु पर्यो। त्यो भयो भने चाहिँ राजकुल अवश्य फर्किन्छ, नत्र बडा चाहिँ हरिष्टहरूको बास छ अहिले त्यहाँ, ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
भनेपछि तपाईँ पोलिटिकल्ली चाहिँ राजावादी भनेर सम्बोधन तपाईँलाई कसैले भन्यो भने के भन्नुहुन्छ तपाईँ?
होइन, राजावादी नै भनेर कसैले सम्बोधन गर्यो भने मलाई त्यस्तो असर चाहिँ पर्दैन।
हजुर।
किन भन्नुहुन्छ भने म राजनीतिमा यो त्यो भनेर अहिलेसम्म म कुनैमा लिनै छैन।
ए
त्यो हो। अब कसैले दिने संज्ञा र कसैले दिने उपनाममा चाहिँ अब हामीले भन्न सकिँदैन, मुख थुन्न सकिँदैन, होइन र?
ए ए त्यो सबभन्दा अनौठो चाहिँ के लाग्छ भने हजुर भर्खरको युवा होइन, भर्खर 24 वर्षको हुनुहुन्छ, तर अब यो झाँक्री हुनुहुन्छ हजुर, त्यसमाथि पनि अब यति धेरै तपाईँले भविष्यवाणी पनि गर्नुहुन्छ भनिसकेपछि तपाईँले ठ्याक्कै डेट त तोक्न सक्नुहुन्छ त, राजा चाहिँ राजकुल चाहिँ यतिसम्ममा फर्किन्छ भनेर त्यस्तो केही?
हजुर, होइन, मान्छेको अन्तरात्मा र उनीहरूले देख्ने एउटा दृष्टि छ नि, सबै भोलिको दिनमा अहिले हामीले यो जुन प्रश्नलाई अघि लिएर गइरहेछौँ नि, भोलि म यो जनसमुदायले चाहिँ हामीले टोक्न थाल्छ क्या, यिनीहरूले हल खोज्दैनन् क्या।
हजुर।
भोलि यदि राजकुलबाट कोही आइदियो भने होइन, मतलब अब साथ लिएर चाहिँ यस सनातनलाई बचाएर राज्यलाई बचाउनको लागि, सनातनलाई साथमा लिएर राज्यलाई बचाउनको लागि सिंहासन जगाउनुपर्छ भन्ने तरिकाले कोही शरण लिएर आयो भने सिंहासन जगाउन चाहिँ सकिन्छ।
ए भनेपछि फेरि राजकुल फर्किने सम्भावना त भयो, तर कहिले भन्ने कुरा चाहिँ अब त्यो निश्चित भएन।
होइन, निश्चित जबसम्म राजकुल जाग्दैन नि, जबसम्म राजकुल जागेर हजार जिब्रा गरेको शेषनागको सिंहासन जगाएर चाहिँ जब महाधाराहरू नवधाराहरूलाई चाहिँ पूर्व राजालाई स्नान गराउन सकिँदैन नि, तबसम्म सम्भव छैन, सम्भव छैन।
ए भन्नाले राजा रानी त अस्ति भारतको कुन गङ्गामा गएर स्नान पनि गर्नुभयो क्यारे?
होइन, राजारानी गर्नुभयो त्यो बहुत चाहिँ खुसीको कुरा हो, अनि सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा खुसीको कुरा हो होइन।
हजुर।
तर पनि काशीमा कति धारा, कति सिँढी, कुन तहमा, अब कुन तलामा चाहिँ कुन तह, कति सिँढी, कति धारा, कुन दिशा, कुन तलामा चाहिँ राजाले स्नान गर्ने हो भन्ने कुरा त ठ्याक्कै त्यही पढेर त स्नान गराइदिएका छैनन् होला नि त होइन।
भनेपछि विधि प्रक्रिया अनुसार जानु पर्यो भन्ने।
विधि प्रक्रिया अनुसार जानुपर्छ त। हिजो इतिहास, राज्यको इतिहास हेर्दै जाँदा त हिजो पृथ्वीनारायण शाहलाई पनि गोरखनाथले चाहिँ दिएको वरदान अनुसार त राजकुल यसरी चलेर आएको थियो भन्ने थियो नि।
हजुर।
कुनै पनि ईश्वरले होइन, कुनै पनि देवी देवताले वरदान दिएर चाहिँ जगाएर अघि बढ्नुपर्छ र तिमी बढ्न सक्छौ भनेर एउटा सानो बाणी, सानो शब्दले चाहिँ बडा अमृतमय बनाएर चाहिँ यहाँसम्म ल्याइदिन सक्छ भने त कुनै पनि दैविक शक्तिले र कुनै पनि मनुष्यले त यसलाई भोलि अगाडि लिएर जान सक्दैन भन्ने कुरा त छैन नि त, होइन र? कोही शरण पऱ्यो भने सायद हामी पनि साथ दिन्छौँ, सकिन्छ होला।
जस्तो अहिले खास गरी यो दोलखा भीमसेनलाई पनि पसिना आयो भन्ने कुरा छ होइन, यो बारेमा चाहिँ के छ हजुरको धारणा?
हजुर, दोलखा पञ्च भीमसेन ठकुरीलाई चाहिँ जब जब रगतको पसिना आउने गरेको छ तब तब राज्य सङ्कटमा जान्छ भन्ने कुरा छन् नि। राज्य सङ्कटमा जाने कुरा त्यो चाहिँ केमा छ भन्नुहुन्छ भने हाम्रो झाँक्री शास्त्रले चाहिँ के भन्छ भन्नुहुन्छ भने जब जब पञ्च भीमसेन ठकुरीलाई रगतको पसिना आउँछ तब तब राजकुल र राज्य सत्तामा भएकाहरूलाई चाहिँ बडा ठुलो सङ्कट आउँछ भनेर भनेको छ। यो नेपाल भन्ने राज्यका सर्वसाधारण मनुष्यलाई चाहिँ इफेक्ट गर्छ भन्ने छैन, राजकुल र सत्तामा भएकालाई मात्रै हो
ए भन्नाले अब सत्ता परिवर्तनको कुरा पनि आइरहेछ अहिले होइन, त्यो सम्भावना देखियो यो दोलखा भीमसेनलाई पसिना आउनुको कारणले
होइन। अब परिवर्तनमा चाहिँ बडा ठुलो आँच आउँछ, बडा ठुलो सङ्कट चाहिँ आउँछ राज्यमा,
राज्यमा, त्यसले तर त्यसले आम नागरिकलाई असर गर्दैन।
आम नागरिकलाई गर्दैन।
ए
अब यस्तो यो अहिले कोरोनाकै कुरा गरेर चाहिँ मैले त्यसलाई जोड्न खोजेको चाहिँ होइन होइन। यो जुन अब दोलखा पञ्च भीमसेनको चाहिँ रगतको पसिनाको कुरा छ नि, यसले चाहिँ सर्वसाधारणलाई गर्दैन, राज्य सत्तामा भएकाहरूलाई र राजकुललाई मात्रै आँच गर्नेछ भनेर चाहिँ त्यो एउटा वरदानै छ भनौँ न।
भन्नाले अब सत्ता फेरबदलको कुरा आइरहेछ अहिले। अब केपी शर्मा ओलीज्यू चाहिँ अब प्रधानमन्त्रीबाट हट्ने र अब प्रचण्ड अथवा देउबा चाहिँ अबको प्रधानमन्त्री बन्ने भन्ने कुराहरू चलिरहेछ अहिले। हजुरले चाहिँ के भविष्यवाणी गर्न सक्नुहुन्छ त अबको यो केपी शर्मा ओलीको सत्ता चाहिँ कति टिक्छ र प्रधानमन्त्री चाहिँ अब को बन्छ, प्रचण्ड अथवा देउबा भनेर केही भन्न सकिने आधार छ?
होइन, केपी शर्मा ओलीले चाहिँ अहिले जुन अब उहाँको आयु कम छ सत्ताको लागि भन्नुभयो नि, यो प्रक्रिया चाहिँ अलिकति लामो जान सक्छ होइन। प्रक्रिया र अलिकति कुनै एउटा भित्र आन्तरिक द्वन्द्व चाहिँ हुनेछ अवश्य नै। त्यहाँ पश्चात प्रचण्डभन्दा पनि देउबातिर नै जाने कुनै एउटा छाया देखिएको छ मेरो दृष्टिले।
भनेपछि अबको प्रधानमन्त्री देउबा हुन सक्छन् यदि ओली हटिहाल्यो भने
हो, त्यसको छाया चाहिँ छ।
है? ए ओके ओके। अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा एकदमै लामो कुराकानी भयो तपाईँसँग र तपाईँले आफूले भोगेका आफू आफ्नो जुन शक्तिबाट प्राप्त कुराहरू सेयर गर्नुभयो। तपाईँलाई यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद गुरुजी। अब अन्तिममा समस्त हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश?
अब यस्तो महामारीको समय छ, एकदम सुरक्षित बस्नुहोस् होला, सुरक्षित बस्नुहोला। अनि अर्को कुरा चाहिँ आफ्नो राज्य, सनातन र धर्मलाई चाहिँ चिन्ने, पहिचान गर्ने चाहिँ एउटा कोसिस गर्नुहोस् होला, गर्नुहोला। धर्म नै सबैभन्दा ठुलो कुरो हो, ईश्वर नै सबैभन्दा ठुलो कुरो हो।
ईश्वर प्राप्त हरकोले गर्न सक्दैन। ईश्वर प्राप्त भनेको एउटा आत्मादेखि नै ब्रह्मत्व प्राप्तको लागि चाहिँ ईश्वरको ध्यान गर्नुहोला र यस च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you so much यहाँलाई। जय Shambhu.
हस्, thank you.